nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल भदौ 30 गते बुधबारदेखि असोज 2 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नयाँ प्रधानमन्त्री छान्ने खेलको नालीबेली समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, आगामी 10 दिनभित्र नयाँ प्रधानमन्त्री चुनिने कुरा अनिश्चिततासँगै एकीकृत माओवादी बाहेकका राजनीतिक दलहरू नयाँ गठबन्धनको अभ्यासमा लागेका छन् र यो अभियानको पहल कदमी र अग्रसरता स्वयं प्रधानमन्त्री माधव कुमार नेपालले लिएका छन्। यसका लागि एउटा कार्यदल समेत गठन गरिएको छ। यस गठबन्धनको उद्देश्य रहेको छ नयाँ अवधारणा पत्र बनाएर त्यसमा मधेसी दलको सहमति लिने र माओवादी सहमतिमा नआए उसलाई नपर्खिकन अहिलेकै गठबन्धनका आधारमा प्रधानमन्त्री चयन गर्ने। सोही पत्रिकाले अपहरणकारी खोज्न जाँदाको आपत, बालुवाटारमा राति झण्डै व्यवधान, टेप प्रकरणबारे प्रचण्डको तर्क, संविधान सिद्ध्याउने निवेदनमा सही, पैसाको कुराले लैनचौरमा पिरलो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फेरि समानान्तर सत्ता अभ्यास समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रधानमन्त्री पदका लागि संसदमा भएको निर्वाचनमा सातौं पटकसम्म असफल भएपछि माओवादी अध्यक्ष प्रचण्ड सत्ता पाउन नयाँ रणनीति अपनाउने खतरनाक तयारीमा लाग्नु भएको जानकारी घटना र विचारलाई प्राप्त भएको छ। जानकारी अनुसार आगामी असोज 10 गते हुने निर्वाचनमा आफू विजयी बन्न सम्पूर्ण प्रयास गर्ने, त्यसमा पनि असफल भएमा पार्टीलाई संघर्षमा उतार्ने योजना प्रचण्डले बनाउनु भएको छ। सोही पत्रिकाले महासंग्राममा दुई महारथी, चिनियासँग माओवादीका कस्ता कुरा, ब्यारेकबाट हतियार गायब, किन थपियो अनमिनको म्याद र कोही पराजित हुँदैनन् भनी कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी गम्भीर कसरतमा समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एकीकृत माओवादीको केन्द्रीय समिति बैठकमा पेश भएका तीनवटा दस्तावेजलाई अध्यक्ष प्रचण्डले एउटै बनाएर आगामी कार्तिक 5 गते हुने केन्द्रीय समितिको विस्तारित बैठकमा प्रस्तुत गर्ने सहमति बनेको छ। दस्तावेजको अन्तिम टुङ्गो विस्तारित बैठकले नै लगाउने सहमतिमा नेताहरू पुगेका छन्। झण्डै एक महिनादेखि जारी माओवादी केन्द्रीय समितिको पूर्ण बैठक आइतबारदेखि सकिएको छ। सोही पत्रिकाले नयाँ दिल्लीलाई अर्को धक्का, नेपाल मामलामा अन्तर्राष्ट्रिय जगत भारतसँग असहमत, भारतमा भाषा र धर्ममाथि दमन, रोजगार विभागमा यसरी हुन्छ भ्रष्टाचार र कांग्रेसमा भ्रष्टहरू टाउको उठाउँदैछन् भने कांग्रेस नेत्री तथा उपप्रधानमन्त्री सुजाता कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकतन्त्र बचाउन कांग्रेसलाई अन्तिम मौका समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली कांग्रेसको 12औं महाधिवेशन आजबाट राजधानीमा सुरु भएको छ। 5 दिनसम्म चल्ने यस महाधिवेशनमा देश र विदेश सबैतिरबाट खुबै महत्वका साथ हेरिँदैछ। कांग्रेसले कस्तो नीति र नेतृत्व चयन गर्छ भन्ने विषय यति बेला सर्वत्र चासोको विषय भएको छ। यसै महाधिवेशनबाट कांग्रेसको नेतृत्व नयाँ पुस्तामा अर्थात् 2007 सालको क्रान्तिपछिको पुस्ता आउँदैछ। सोही पत्रिकाले शेरबहादुर किन अयोग्य, महाधिवेशनमा दूतावासको पैसा, किसुनजीको बहिष्कार, केन्द्रीय समितिमा को को सुरक्षित र मेरो जित सुनिश्चित छ भन्ने शीर्षकमा कार्यवाहक सभापति सुशील कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.